Hello, good morning. उठ्नु पऱ्यो। रुम चाहिँ यस्तो छ होइन। हिजो सेन्सेसँग कुरा गरेर चाहिँ मिलाइदिनु होला भनेको थिएँ।
कुरा गर्दैछौँ, एकछिन रोक भन्दै थियो।
गाह्रो छ गाइज।
जतिखेर पनि त्यस्तै हुन्छ।
एक दुई दिनको बास होला यहाँ सर्नुपर्छ यार, यस्तो मात्र बस्न सकिन्न।
सानो भन्दा पनि कलेजको नजिक भयो भने हुन्छ कि नधेरै।
हिजो यो चार्ज नभएर चाहिँ मैले रेकर्ड गर्नु पाइनँ।
मैले डाटा हालिहालेँ, त्यही भएर अलिक राम्रो देखेँ।
अगाडि अपडेट दिँदै गरौँ ल।
ओके, तपाईँले आएपछि कुरा गरौँ ल।
रुमको बिजोग, रुमको बिजोग छ, सामान कहाँ राख्ने हो? यो साउलिन ठाउँ या टोयलेट किचन है, त्यस्तै छ हजुर।
सबै छ।
हाम्रो रुमबाटको भ्यू है। यो चाहिँ मेरो बेड, यो अर्को साथीको, यो चाहिँ अर्को साथीको।
हजुर। हस्,
यहाँ अब नुहाउने ठाउँ देखिन्छ है,
अहिले चाहिँ भालाको चोखा नै।
नुहाउने ठाउँ यत्रो छ। टाउको ठोक्छ क्या हो, ठोक्दैन होला। अनि टोइलेट चाहिँ यता छ। रुम चाहिँ यत्रो है गाइस।
के भयो?
अब नुहाउँछु सर र सेन्सीहरूले चाहिँ यो दिएको थियो हिजो। अब यो पकाउँ, कसरी पकाउँछ चाहिँ थाहा छैन होइन। What is this? उति गरेर अन चाहिँ गरेँ, अब पाक्छ कि पाक्दैन हेर्नुपर्छ। भयो क्या नभए मकैको गोका यतिको भएको छ। अब यसमा मसला हाल्ने अनि ल्याममा ल्याममा बजाउने गाइस। तिम्रो त्यो यो चपस्टिक एउटा खोजेर पाल न। ल यस्तै भयो। मैले चाहिँ पिरो धेरै हाल्न,
म सिकाइदिन्छु ल।
धेरै पिरो खान सक्दिनँ क्या, त्यही भएर। मिठो भएछ। हामीले रामेन खायौँ। अब यो पानको लागि चाहिँ हामी के चिया पकाउने, चियाको लागि चाहिँ उद्धव हामी चिनी किनेर आउँछौँ है।
ल उद्धव गएर आउँछु है। उद्धव।
चिया खानु पऱ्यो नि त। चतर चतर
यहाँबाट होइन,
त्यता होइन, यता यता। हेलो सर, केस लाग्ला।
कौसी रहेछ यहाँ।
अब हामी 7-Eleven mart हिजो नि गएको, त्यहाँ जानु चाहिँ भात किनेर हो, त्यहाँ जाने हो, सातौँ चिनी किनेर आउने हो। बिल्डिङ चाहिँ है गाइस, जस मार्केट चाहिँ नजिकै छ।
यो
कस्तो चिसो अब यार, हाफकोटमा छु म चाहिँ।
लास्ट
बस आयो, बस त होइन रहेछ। अब त्यो जाने हो, चिनी किन्ने हो, चिया खाने हो, चिया पकौडी खाने हो। इको मार्ट 7-Eleven को मार्ट हो यो होइन। अब यहाँ कहाँ होला चिनी यार? हामीले चाहिँ यो सेटवालै किन्यो भने 5वटा भएको। अब यसमा तातो पानी हाल्ने खाने हालौँ ल। त्यसपछि अब घोल्ने अनि खाने, घोल्ने कुरा पनि छ यसमा चाहिँ। रेडी भयो है, खाएँ ल। हेलो गाइज, कफी सफी खाएँ। अनि दिदीको आज पासपोर्ट रिन्यू गर्ने भनेको थिएँ एम्बेसीमा गएर काम सकेरै। अनि यताको नजिकको स्टेसन कानामाची भन्ने रहेछ, त्यहाँ आइज। म्याप हेर्दै हामी त्यतै आउँछौँ होइन, जान्छौँ अब एकछिनमा। हेलो गाइज, म चाहिँ रेडी भइसकेको छु होइन। अब कानामाची स्टेसनमा जाने, दिदी भेट्ने, अनि दिदीहरू फेरि यता होस्टेल हेर्न आउनुहुन्छ अरे। Let's go, map हेर्दै जाने हो एक्लै। ट्यान कटुलाको जाडो हुन्छ क्या हो, कता जाने चाहिँ अहिले हेर्नुपर्छ है। मेरो बिल्डिङ यहाँ यहाँबाट सट्ट निस्केपछि यस्तो राम्रो भ्यू आउँछ है। ओहो चिसो हावा आउँदो रहेछ यार, कटु खेल्नुपर्छ क्या हो। सोलो वाक मजा आइरहेछ गाइस। म्यापहरू चाहिँ हिँडिरहेको छु हिँड्न चाहिँ। अब दायाँ बायाँ कताबाट हिँड्नुपर्छ थाहा छैन अहिलेसम्म त। पुलिसले च्याप समात्यो भने पासपोर्ट सासपोर्ट नि बोकेको छैन, सिधै जागेला चाहिँ केटा हौ। गाइस मलाई मात्र जाडो होला भने त ए गर्मी भयो होला होइन त, यता पनि गर्मी रहेछ है। हाफ होटल साथी मैले भेटिसकेको छु। अब एकी चाहिँ यता छ जस्तो, एकी भनेको ट्रेन स्टेसनै गाइस। यहाँ दुई तिनजनाले फेरि सबटाइटल चाहियो भन्नुभएको थियो, म अन the video नै भनिदिइहाल्छु नि। त्यही छ चाहिँ हाम्रो एकी चाहिँ। रातो बत्ती बलिरहेको छ, झम्किन जाऊँ झम्किन जाऊँ।
आइपुगेको छ, यही जस्तो छ होइन स्टेसन चाहिँ। छिरेर हेरौँ कहाँ हो के हो होइन। एक्लै हिँड्न आँट पनि आउँदो रहेछ है। अगाडि गइदियो हेरौँ, भयो होगा नभए मकै होगा गाइज। यस्तै छ जापान लाइफ बल्ल सुरु हुँदैछ केटाकेटी हो। ल यता त बस पो छ त यार, ट्रेन स्टेसनमा आएको बस आउँछ त बा, यता होइन जस्तो छ। खानामाथि स्टेसन त लेखाएको रहेछ। यही नै होला। अब एकछिन यतै कुरौँ दिदीहरूलाई। खानामाथि स्टेसन त यही हो, आइ चाहिँ पुगेँ। तर दिदीहरूले ट्रेन स्टेसन भने जस्तो लागेको थियो, न बस स्टेसन चाहिँ भने हो क्या हो? वे राधे राधे हो क्या हो? बिल्डिङ त यस्तै छ त। ल गाइस, अब दिदीहरू आएछ अपडेट वालमा। यस्तै छ यहाँ चाहिँ, रमाइलो छ। त्यो स्टेसन यसो हेर्दाखेरि चाहिँ होइन, यताउता हेर्दाखेरि चाहिँ ल हेर त यहाँ ऊ पनि एक्लै म पनि एक्लै, गएर कुरा गर्नु भने आउँदैन फेरि नेपाली भाषा सिकाइदिने के हेरौँ। दिदीलाई चाहिँ आउनु बित्तिकै बुहारी भेटिसकेको छ, टिकट आलो यतै गरौँ भन्नुपर्छ जस्तो है। यसले चाहिँ ट्रेन भनेको थियो, यहाँ चाहिँ बस मात्र आएको घुमिरहेको थिएँ, घुमिरहेको थिएँ, तर ट्रेन चाहिँ ठ्याक्क यो जुन छ नि यसको पछाडिबाट यहाँनिर रहेछ बाटो, यहाँबाट घुइँ गयो क्या भर्खरै। अहिले अर्को आयो भने देखाउँला। हावा चाहिँ डरै लागिरहेछ है। हातकोटुलाई पनि खासै चिसो त भएको छैन, तै पनि हावा चाहिँ मिठो चल्दो रहेछ। Peace out. बस गयो बस। हेलो दिदीहरू चाहिँ अगाडि छ अरे, पारी रहेछ त्यहाँ बाइक आउनु जाँदैछु, कतानिर रहेछ हेरौँ। ए ऊ त्यहाँ छ कि क्या हो? ए ऊ त्यहाँ रहेछ। I'm coming. ढ्यान्टडान फेरि भेट भयो।
तेरो डेट अफ बर्थ भन् त।
मेरो त्यो यसमा के हो, इयर हो 2000
डेट अफ 2000
09
09
11
11।
है।
के हो 2000 निकाल्नु 3000। सुइका यहाँ आउँछ नि अब के सुइका चाहिँ अब उता टच गर्दै भित्र जाने।
सुइका कार्ड भने के हो? ए यहाँ त्यही त अघि जापानिजहरू टच गर्दै गइरहेको थियो, म चाहिँ जानु मिल्दैन कि जस्तो लागेर क्या। कार्ड बनाइसकेको छु मैले सुजन तामाङको दिदी भेनाजुले होइन। अब मेरो चाहिँ भने अब मेरो साथीहरूको कहिले बन्छ
3 बजे बन्द पो हुँदो रहेछ त।
कहाँ हो के। ल अब हामी खाना खान जाने कुरो छ, दिदीहरू बिचराहरू भोक लागिरहेछन् अरे। हिँड्दैछौँ यतानिर चाहिँ ट्रेन। अब हामी यताबाट गयौँ खाने ठाउँमा। चाहिँ हामी यहाँ आइसकेको छौँ लाली गुराँस नेपालको झन्डा नानी। यो चाहिँ नेपाली होटल है लाली गुराँस। बसौँ बसौँ। यसले चाहिँ के नि हात पुस्ने,
हात पुस्ने यो चाहिँ।
चिसो चिसो रहेछ।
यहाँ रहेछ नि त।
मेनु हेर्दैछौँ।
यहाँ अब आउँदैन क्या त, यति खाने हो अब।
ल्याम्म बजाउनुपर्छ। यो चाहिँ के कम्प्लिमेन्ट्री हो, जे मगाएँ नि यो चाहिँ म चाहिँ यसले हाँसीले ट्राई गर्छु ल।
यो चाहिँ सलाद। त्यो खाने त्यसले हो, म नजानेर म जान्दिनँ।
जान किन?
त्यसले सजिलो त्यसले खाने।
यो चिसो रहेछ
अनि यो सलाद चिसो नभए तातो
हो र? होइन भन्नु खोज्यो धेरै नै चिसो क्या, फ्रिजमै रहेछ क्या हो भन्नु खोज्यो। पैसी यो चाहिँ मेरो के अरे चिज नान, बटर नान।
ऐसी।
अब चाहिँ हामी खान लागिरहेको छौँ। खानुभन्दा अगाडि चाहिँ इतादाकिमासु।
त्यो चिजमा चाहिँ वाक्क बनाएर हेर्नु न, खानु यसले खानु।
भयो मत भयो।
खानु है।
खाने।
यताबाट यता, यताबाट यता।
नर्मलै मिठो हुन्छ।
है, भुटे भात चाहिँ घरकै मिठो हो क्या हो यहाँको भन्दा। आफूलाई सादा मनपर्छ, यहाँ चाहिँ के के मिसाएर छ क्या, त्यही भएर होला। खाएर सक्यो, बाँकी भएको अलिकति पनि खाँदैछ भेनाजु हाम्रो स्पोन्सर। अब हामी जान्छौँ, अब हामी होस्टेल जाने है, त्यहाँ म बसेको जाने होइन अब।
यहाँबाट खेसेर।
ल ठिक छ, अब बाटोमा फेरि यस्तै भ्लग जारी भइहाल्छ, अनि जाउँला। खाएर आएर अब हामी यहाँ ह्याकुएन सप जाने भन्ने कुरो छ। अनि त्यहाँको दाइलाई सोद्धाखेरि चाहिँ, रेस्टुरेन्टको दाइलाई सोद्धाखेरि चाहिँ मारुइचीको माथि सेकेन्ड फ्लोर भनेर चाहिँ हामी जान लागिरहेको छौँ। जाउँ है। ल यहाँनिर चाहिँ मेरो सबै हुँदैछ कप। अहिलेसम्म के के किन, कप, चपस्टिक, चम्चा, ल अनि यो कोइन पाउच। ल चिजहरू पसलबाट लिएपछि आफै तिर्ने रहेछ कि, आफै चाहिँ उ त्यो है के भन्छ साउ है, स्क्यान गर्ने, त्यहाँ टोटल देखाउँछ होइन त। ल हेर, अनि स्क्यान नदिनु गयो भने के हुन्छ? टुई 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 बज्छ।
उता गएर हुन्छ।
खाने
इरेते कुदासाई।
हाम्रो टोटल चाहिँ 1103 भएको रहेछ। अब यहाँबाट पैसा हाल्ने, चेन्ज पनि त्यहीँबाट दिन्छ होला है, 1000।
अँ, दिन्छ, यहीँबाट यहाँबाट दिन्छ।
अनि कोइन चाहिँ कहाँबाट?
कोही यहाँ अब 103 रुपियाँ हाल्नु पऱ्यो।
ए अब 1000 भयो। ए 1000 हालेपछि रिमेनिङ यति नै देखाउँदो रहेछ है।
यसरी हाल्ने, हाल्ने।
सक्यो। सुतिनुपर्छ त यार,
रेसितो चाहिन्छ भन्ने हो यो।
रेसितो पनि चाहिन्छ, रेसितोको पैसा काट्दैन होला त।
काट्दैन
सुन
भयो।
ल यस्तो रहेछ नि त। ल मैले पनि सिस्टम जानिसकेँ, अब एक्लै आउँछु म।
ओइ, यो त
हे
सिङ्गल सिङ्गल बस्यो भने त्यसो गरेर नि भयो, त्यस हुन्छ।
दिदीहरू चाहिँ होस्टेल हेरेर जान लाग्नुभयो। ल बाई बाई। ल दिदीको कोसेलीहरू ल्याइरहेको छ नि त नेपालबाट, त्यो चाहिँ दिएर अब बिदाई भयो। माथि जाउँ। Okay, see you around. I'll keep updating. Hello guys, अब हामी चाहिँ सुपर स्टोरतिर खै सुपर स्टोरतिर जान लागिरहेको छौँ।
के हो नाम पनि नहुने, फुल नहुने।
त्यो लिमिटेड होला क्या। अनि अघि दिदीले मलाई सुइका बनाउन सिकाएको थियो, यहाँ साथीहरूको बनाउँदैछौँ, बाटोमा छ क्या।
त्यही त।
सुपा चाहिँ उता जाने हो।
खै यत्तिको न कन्टिन्यू चल। के थिएन कि।
यसको लिमिटेड होला क्या, यतिभन्दा राख्नु नमिल्ने होला क्या, त्यही भएर होला सायद।
त्यही त।
डेट अफ बर्थ ल गाइस अपडेट गर्दै गर्नु।
भयो।
अहिले एकछिन सुपा पनि छिर्छौँ हामी। आज चाहिँ भात खाने हो, त्यही भएर राइस किन्नुपर्ने हुन्छ। ल गाइस हामी चाहिँ सुपामा गएर भात दालहरू ल्याएर चाहिँ यहाँनिर यसमा भात पाक्दैछ, यसमा दाल पाक्दैछ है। अनि यो रुम चाहिँ आज हाम्रो लास्ट दिन मात्र है, यस्तो हावा रुममा चाहिँ हामी बस्दैनौँ भनेर चाहिँ रुम चेन्ज गर्न लागिसकेको छौँ। अनि अर्को रुम देखाएर चाहिँ त्यो चाहिँ ओके दाइजो भइसक्यो। आज एक दिनलाई यो मेरो लास्ट बेड, आज एक दिनलाई यो हाम्रो लास्ट किचन। त्यसपछि त भोलि अलिक दामी नै छ है रुम चाहिँ। ए अस्ति नै हिजोको मासु तताएको नजानेर होला प्लास्टिकै कुच्यो यार।
होइन कि बिहान 3 बजी रहेछ
What is this यार? भात दाल तरकारी बजाउनु पर्छ अब।
फेरि
यो भात, यो दाल, यो मासु खाएर अलिक तर्को भएछ, धेरै त होइन अलिकति। ओइसी ओइसी भने टेस्टी। हेलो गाइज, भात सात खायौँ। अब चाहिँ हामी ओयासुमी, गुड नाइट सुत्ने हो। ल यस्तै यस्तै जापानिज लाइफको भ्लग हेर्नलाई चाहिँ फेरि फेरि फलो गर्नु होला, सब्सक्राइब गर्नु होला। धन्यवाद। ओयासुमी नसाई मिनासान, खै त बोल्दैन त यार। ओयासुमी नसाई।